मलाई यसो भन्थ्यो, ल अन्त तिमी जुनसुकै जे गरे पनि मेरो छोरी तिमीलाई जिम्मा लगाएको छु, तिमीले हेर है भनेर भन्थ्यो। अब त्यसो भनेर कता गयो कता गयो,
हेर्नुहोस् दर्शकवृन्द, म सधैँ भन्ने गर्थेँ नि कस्तो अचम्म छ।
अनि तिमीले हेर है भनेर भन्थ्यो मलाई एकदम, तिमीले याद गर, म नभए पनि तिमीले याद गर भनेर भन्थ्यो। अब याद त ऊ विदेशमा छ, म यहाँ छु। अब भए त याद गर्थ्यो नि, अब मैले खाँदा खान दिन्थेँ, मैले लाउँदा लाउन दिन्थेँ। अब नजिक छैन, अनि अब विदेशमा छ। अनि उसको छोरी अब को छ र मेरो त्यहाँ आउनु र ठुलो मम्मी भन्छ, एकदम त्यसो भनेर भन्छ।
दर्शकवृन्द, यति बेला हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 5 रिजल्टासी स्थित आएका छौँ भने यहाँ अत्यन्तै दुःखद भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। यति बेला हेर्नुहोस् यो दृश्यहरू, यो हाम्रो रिजल्टासीको दृश्य हो। यहाँ के त्यस्तो चाहिँ दुःखद चाहिँ खबर चाहिँ लिएर आएका छौँ भने प्रत्यक्ष तपाईँले देख्दै हुनुहुन्छ। यो घर हेर्नु सक्नुहुनेछ। यो घर भनेको अहिले दुई तले छ भने पहिला यो घर थिएन है, यो घर थिएन पहिला, सानो झुप्रो घर थियो। र यो त्यो झुप्रो घरमा के भएको रहेछ, आजभन्दा करिबन 17-18 वर्ष पहिलाको कुरा हो। ती कुरा अहिले भर्खर निस्किँदैछ र यी कुरा बुझ्नका लागि, जान्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र म जानकारी लिनेछु। नमस्कार आन्टी, यो हजुरको घर है?
नमस्कार। हजुर हजुर,
यो घर, यो घर तपाईँको। पहिला यो घर थिएन, सानो घर थियो।
थिएन यो घर, सानो घर थियो, सानो थियो, टिनको छाना ठाउँबाट चाहिँ
यही ठाउँबाट, त्यो सानो झुप्रो घरबाट चाहिँ तपाईँको छैन।
छैन।
आजभन्दा 17-18 वर्ष अगाडिको कुरा हो, जुन एकजना महिला चाहिँ यस घरबाट हराएको भनेर उहाँ आमाले कुरा गर्दै हुनुहुन्छ। र ती महिला कसरी हराए र कहाँबाट आएका थिए र घर कहाँ हो र उहाँको को को थिए र कसरी र किन हराए भन्ने विषयमा तपाईँहरू समक्ष म कुरा राख्नेछु। दर्शक भिडियोलाई अन्त्य समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते,
नमस्ते, अनिता नेपाली।
हजुरको नाम? जुन हामीलाई एक्कासी तपाईँले बोलाउनु भयो, जुन मान्छे चाहिँ हरायो भनेर करिबन 17-18 वर्षको कुरा रहेछ होइन?
हजुर।
ती हराउने मान्छेको नाम चाहिँ के हो?
नाम माइतीमा नि कान्छी नै भन्थ्यो, सबैजना उसलाई कान्छी नै भन्छ। नागेन्द्र पनि उसको कान्छी नै नाम छ, कान्छी गुरुङ।
कान्छी के हो? ए, कान्छी गुरुङ चाहिँ 18 वर्ष अगाडि तपाईँसँगै हुनुहुन्थ्यो।
हजुर, मसँग थियो, मेरो सानोको साथी हो, बचपनदेखिको साथी हो।
हजुर, बचपनदेखि साथी, अहिलेसम्म 18 वर्षसम्म सम्पर्कमा छैन।
18 वर्षसम्म सम्पर्कमा छैन। अनि अहिले चाहिँ अब उसको छोरीले ठुलो मम्मी म खर्च गर्छु, मेरो मम्मीलाई जति खोजौँ न भनेर भन्यो। अनि त्यही भएर चाहिँ म यसरी तयारी भएको।
तपाईँको एकदमै मिल्ने साथी है।
एकदम मिल्ने नै, पहिला एकै ठाउँ खाने, एकै ठाउँ बस्ने, एकै ठाउँ हिँड्ने, बिहे गर्दाखेरि एउटै बुढासँग जाउँ भनेर भन्थ्यो त्यसले, तर के गर्नु र, त्यस्तो मिल्ने साथी अहिले अब लापत्तै छ। मलाई पनि कस्तो माया लाग्छ।
हजुर हजुर,
अनि त्यसको मायाले गर्दा त्यो छोरीसँग कन्ट्याक्ट गरेर अन्त उसको छोरीले मम्मी जसरी भए पनि खोजौँ ठुलो मम्मी भनेर भन्यो। अनि त्यही भएर खोज्नु प्रयास गरेको।
जस्तै एउटै श्रीमानसँग विवाह गरौँ भनेपछि त एकदमै चाहिँ तपाईँसँग त एकदमै घनिष्ठ चाहिँ मिल्ने साथी रहेछ भन्ने बुझियो होइन? तपाईँले पनि त ती छोरीलाई भन्नुभयो होला आमालाई खोजौँ भनेर। अब तपाईँलाई माया लागिसकेपछि त होइन, तपाईँ रुनु पनि आँट्नुभयो जस्तो छ, ती मायाले नै हो त?
मायाले त हो त नि, त्यति साह्रो माया गर्थ्यौँ हामी, एकै ठाउँ बस्थ्यौँ। मेरो जस्तो मलाई म पाहाडमा हामी एकै ठाउँ हुँदाखेरि उसले नै मलाई चाहिँ आ यो पाहाडमा के बस्नु, दुःख गरेर जाउँ अन्त बरु सहरतिर काम गरेर खाउँ भनेर भन्थ्यो। अन्त हामी विराटनगरमा बस्थ्यौँ, विराटनगरमा तान बुनेर बस्थ्यौँ। अनि तान बुन्दाखेरि म त पहिल्यैदेखि काम नगरेको, दुःख नगरेको, उसले चाहिँ बिचरा मेरो लागि भए पनि हामीसँग पैसा नहुँदाखेरि अनि उसमा लेबर काम गर्नु गयो। लेबर काम गर्नु जाँदाखेरि अनि घरमा केही पनि थिएन हाम्रो। अब भागेर
दुःख थियो त्यो समयमा।
हिँडेको मान्छे घरमा केही पनि थिएन।
हजुर
अनि उसले अनि दिनभरि लेबर काम गरेर, त्यो पनि त्यतिखेरको जमानामा 20 रुपियाँ दिन्थ्यो। अनि 20 रुपियाँ पैसा ल्याएछ। अनि ल्याएर अन्त के गर्दैछौ भन्दा बाटैबाट यस्तो मकैको पोकाहरू फुलहरू बोकेर आउँथ्यो। अनि मलाई कस्तो आँसु आउँथ्यो, थुक्कै तैँले मलाई यही तँलाई मैले दुःख दिनुको लागिलाई नै मलाई तैँले यसरी ल्याएको होला नि भन्थेँ। अनि पछिबाट म बाबासँग त्यस्तै बिचल्ली भएकोले बिचल्ली भयो। अब त्यस्तै काम घरमा काम थिएन, काम सिक्नु जान्थ्यौँ, तान बुन्नु जान्थ्यौँ। तान बुन्दाखेरि अब खानै पर्थ्यो, घर भाडा तिर्नै पर्थ्यो। अनि त्यसै के गर्दा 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 मैले यतातिर अङ्कलसँग के अरे बिहे भयो। अनि बिहे हुँदाखेरि अन्त चाहिँ मलाई पछिबाट त्यसले तिमीले चाहिँ यस्तो गरेर मलाई धोका दिने, मैले तिमीलाई यस्तो गरेर गरेको थिएँ, अहिले चाहिँ तिमीले मलाई धोका दिने भन्दाखेरि के भयो त, मैले बिहे गरे पनि तिमी पनि बसौँ एकै ठाउँमा, अनि यहाँ त अब हाम्रो केही पनि थिएन, यहाँ एकै ठाउँमा बसौँ, बस्दाखेरि दाइले नै पाल्नुहुन्छ, अनि दाइ म बसौँ खाउँ, तिमी हामी तिनैजना एकै ठाउँमा दुईवटा खाटमा सुतौँ भन्दाखेरि उसले त्यस्तो गरेर कहाँ हुन्छ र भनेर भन्यो। अनि पछिबाट उसले पनि अनि विवाह गर्यो। विवाह गरिसकेपछि राम्रै भइराखेको थियो, आउजाउ भइराखेको थियो, बोलचाल भइराखेको थियो। भरे पछिबाट फेरि छोरी पनि भयो। छोरी भइसकेपछि खै कता पछिबाट कता गयो कता गयो उसको छोरी चाहिँ। अनि विवाह भयो, छोरी चाहिँ चौधरीसँग गयो, जाँदाखेरि पढ्दा पढ्दैन, चौधरीसँग गयो जाँदाखेरि अनि जा मेरो मैले भनेको मान्न, मेरो छोरीलाई मैले कत्रो मैले पढाउँछु भनेर मैले धोको थियो, कत्रो मैले केही नै बनाउँछु भनेको थिएँ, आज मेरो छोरी चौधरीसँग गयो, म बस्दिनँ अब यो ठाउँमा, गर्दै गर्दिनँ, बस्दै बस्दिनँ भनेर मसँग आउँदै जाँदै गर्थ्यो। जाँदाखेरि के भयो के भयो, तिनीहरूको आमा छोरीको छोरीलाई पनि छुट्याएर ल्यायो। ल्याउँदाखेरि छोरीले फेरि त्यहीसँग जाने भयो, म यस्तो गर्दिनँ भनेर त्यहीसँग जाने भयो। भन्दाखेरि न अब म त तिमीहरूको मुखै हेर्दिनँ, अनुहारै हेर्दिनँ भनेर त्यहाँदेखि खोइ कता गयो गयो त त्यहाँदेखि थाहै छैन, यहाँ पुग्यो भने त्यही केही थाहा छैन। अहिले उसको छोरीले त्यतिखेर त छोरीको बुद्धि थिएन, अनि बुद्धि नहुँदाखेरि अब उसको आमालाई मुख लाग्यो होला, अनि आमासँग अनि अहिले चाहिँ उसको छोरीको बुद्धि पुग्यो, अब एक्लै छ छनको लागिलाई त। अनि उसको छोरीले ठुलो मेरो मम्मीलाई पाउनु पानी हुन्थ्यो, भेट्नु पानी हुन्थ्यो, कहाँ छ खोजी गरौँ न ठुलो मम्मी भनेकोले गर्दाखेरि मैले हजुरलाई बोलाएको।
जस यसो कुरा बुझ्दाखेरि चाहिँ जस आफ्नो परिवारसँग अलिकति मन दुखेर चाहिँ यसरी एक्कासी गायब भएको हो कि हराएको हो कि भन्ने पनि बुझ्यो नि त होइन?
खोइ त्यस्तै होला, मसँग त अब त्यति म खुलेर उसले भन्दै भनेन।
जस छोरीले चाहिँ अब खोज्नु पर्यो भन्नुभयो र तपाईँले पनि अब एउटा साथीको नाताले होइन, र साथीको नाताले त्यस्तो घनिष्ठ चाहिँ तपाईँहरूको साथी नाता रहेछ होइन, साथीको होइन?
हजुर साथी एकदम घनिष्ठ नि, घनिष्ठ एकदम घनिष्ठ नि, त्यति साह्रो मेरो लागि त्यसले ज्यानै दिन्थ्यो, कति गर्थ्यो। अहिले अब जुनसुकै ठाउँमा भए पनि त्यो भेट्नु पाएदेखि हुन्थ्यो। अब त यत्रो बुढेसकाल भइसकिसक्यो, त्यसलाई कति भेट्नु मन लाग्छ, जहाँ भए पनि जुनसुकै ठाउँमा भए पनि त्यो जसरी भए पनि आए हुन्थ्यो भन्नुभएको छ।
सानो हुँदाखेरि सानो छँदाखेरि चाहिँ तपाईँहरू चाहिँ सँगै हुर्किनु खेल्नु भएको हो कि कसो हो?
हामी सानै घर, माथिल्लो घर तल्लो घर थियौँ, घाँस काट्नु जाँदा सँगै, सुत्दा सँगै, अब मेलापात जाँदा सँगै, अनि जे काम गर्दा सँगै, अब घाँस काट्नु जाँदाखेरि पनि कतै जानु परेको छैन, घाँसको बारीहरू अघि घाँस काटेर अनि मैले काट्नु नसक्दा पनि त्यसले काटिदिन्थ्यो, काटेर अन्त चाहिँ उता कहाँ जानु पर्ने थियो अन्त जान्थ्यौँ।
हजुर।
त्यसो गरेर जे गर्दा पनि सँगसँगै हिँड्नु, यति घनिष्ठ साथी घनिष्ठ, त्यति साथ मिल्ने साथी मेरो।
उहाँको सानोमा नि एउटा हुन्छ नि जिस्काउने नामहरू हुन्छ, ती नामहरू के के थियो?
खोइ केही पनि हामी कान्छी नै भन्थ्यौँ, कान्छी नै भन्थ्यौँ, जे भने कान्छी नै, हामी कान्छी नै भन्थ्यौँ त्यसलाई।
कान्छी नै भन्नुहुन्थ्यो।
अनि पछि त्यसको उसको बाउले नागरिकता बनाउँदा पनि कान्छी नै हालिदिएको छ, उसको नामै कान्छी, हामी कान्छी कान्छी नै भनेर भन्थ्यौँ, सबै सबै कान्छी नै भन्थ्यौँ।
त्यत्रो तपाईँहरू त अब त्यस्तो बालापनदेखि नै चाहिँ हुर्किनु बढ्नु भएको रहेछ होइन? कसको अब एउटा घनिष्ठ साथी भएपछि बालापनदेखिको माया त रहिरहन्छ नि सधैँभरि।
रहन्छ रहन्छ रहन्छ,
याद आउँछ तपाईँलाई सधैँ है साथीको?
आउँछ नि। कस्तो त्यो खानु विराटनगर झन् त्यतिखेर नचिनेको ठाउँमा, कोही नभएको ठाउँमा उसले मलाई त काम गरेर खान्दिनँ भनेको सानो कुरो हो त भन्नु त।
यो काम गरेर
उसले काम लेबर काम गर्न जान्थ्यो, अन्त चाहिँ मलाई म त अब काम गर्नु सक्दिनँ थिएँ, जान्दिनँ थिएँ म त। अनि उसले नै मलाई गाउँबाट जाउँ ए विराटनगर जाउँ, एउटा हामीलाई अर्कै ल्याउने अर्कै एउटा आइमाई थियो कि, अनि उसले चाहिँ उसलाई फकाएको रहेछ, उसलाई फकाएको रहेछ। अनि फकाउँदाखेरि अन्त उसले पनि मसँग मिल्दो भएर लु सानो नानी तिमी र म जा, मलाई चाहिँ माइतीले सानो नानी भन्थ्यो, अनि सानो नानी लु तिमी र म जाउँ भन्दाखेरि म जाँदिनँ, कहाँ जान्छु, जान्न भनेर भनेर, जाउँ न जाउँ भने त अँ जाँदिनँ, मसँग पैसा पनि छैन पनि केही नै छैन मेरो नाकको फुली बेच्छु अनि पैसा हुन्छ, त्यहाँपछि खर्च गरेर जाउँ, उहाँ गएपछि दिदीले खानिदिइहाल्छ नि भनेर भन्थ्यो।
हो
भरे त्यो दिदीले के को खानिदिन्थ्यो, उसकै तान बुन्न जान्थ्यो अनि उसले उसको आफैतिर लाग्थ्यो। हामीलाई त बिहान एक टाइम खानिदियो भने अनि एकैचोटि बेलुका खाने थियो। अनि बिचरा अब चामलै हुँदैन थियो, कति दुःख थियो, कस्तो दुःख थियो नि त।
दुःख थियो है त्यो समयमा है।
अब त्यो धेरै खानु भनेर हिँडेको मान्छे नि कहाँबाट अन्त एकछिन त्यो दुःख थियो। अनि बिचरा त्यो काम गर्न जान्थ्यो, लेबर काम गर्न जान्थ्यो र अन्त चाहिँ म घरमा बसिरहेको थिएँ। अनि लेबर काम गरेर पैसा ल्याउँथ्यो। अन्त चाहिँ मलाई अनि चामलहरू किनेर अनि लु खाऊ है, अब के गर्नु, यही खाँदा आएको हामी भनेर भन्थ्यो। त्यसो गर्थ्यो। अन्त पछि पछिबाट तानहरू बुन्दै बुन्दै तान बुनिसक्यौँ। तर यति दिनभरि नै हामीलाई यसो एक बित्ता मात्रै सिक्नु दिन्थ्यो, एक छेउमा राखेर कहिले गर्नु र, एक बित्ता मात्रै हामीलाई सिक्नु दिन्थ्यो, त्यो पनि जान्थ्यो।
हो, अब
हामीलाई फेरि त्यसको पालो बिहान गराएछ भने मलाई चाहिँ दिउँसोको पालोमा राखिदिन्थ्यो। त्यसरी पालो पालो चाहिँ हामी तान बुन्थ्यौँ अनि हामी त्यही सिक्थ्यौँ। त्यसो सिक्दा सिक्दै अनि म हिँडिहालेँ। अब
त्यो अवस्थामा चाहिँ एकदमै दुःख थिएछ होइन, र दुःख थिएछ।
दुःख नि कति दुःख दुःख नि।
अब अहिले उहाँ कस्तो हुनुहुन्छ तपाईँलाई थाहा छैन। तपाईँ त अलिकति पहिलाको भन्दा त अलिक हुने नै हुनुभयो होइन। यति बेला उहाँलाई भेट्नु भएको भए त जस रमाइलो हुन्थ्यो होला, मिठो मसिनो पनि खुवाउनुहुन्थ्यो होला होइन पहिलाको भन्दा होइन।
अन्त नि खाँदैन नि अब त्यो बेलाको हेरी त खाँदैन त अहिले त्यो बेलाको हेरी त कति राम्रो छ राम्रो छ नि। मलाई अब के गर्नु,
तपाईँले अहिले ठ्याक्कै ती के भन्नुभयो नाम?
कान्छी भन्छ, हजुर कान्छी भन्छ,
कान्छी गुरुङ। यति बेला कान्छी गुरुङ पनि तपाईँ जस्तै हुनुभयो होला, बा विवाह गर्यो कि नाति नतिना चाहिँ ठुल्ठुलो नाति नतिनाको विवाह भइसक्यो होला होइन। तपाईँ जस्तै उमेर चाहिँ उमेरले पनि डाँडा काटिसक्यो होला। यति बेला कान्छी गुरुङलाई ठ्याक्कै तपाईँले देख्नुभयो भने चिन्नुहुन्छ?
चिन्छु चिन्छु, के नचिन्नु हौ अन्त चिनिहाल्छु नि,
अहिले पनि चिन्नुहुन्छ? 17-18 वर्ष, 17-18 वर्षको अन्तरालपछि पनि चिन्नुहुन्छ?
चिन्छु। अब उसको त्यो हँसाइबाट चिनिन्छ, अनि हँसाइबाट चिनिन्छ।
ए हँसाइबाट है,
अनि त्यसको अलिकति यहाँनिर यस्तो त्यो उठेको जस्तो ओठमा काटेको जस्तो छ, त्यसको काटेको जस्तो छ।
ए ओठमा काटेको जस्तो छ।
त्यो पहिला त्यसको यत्रो त्यो फोका आएको थियो, अन्त फोका आउँदाखेरि त्यो त फुटारो गरेको छ, अलिकति एक छेउमा ओठमा काटेको जस्तो, काटेको कि फुलेको जस्तो छ त्यसको।
हजुर हजुर, तपाईँलाई त चिन्दैन होला।
मलाई पनि चिन्छ, किन भन्नु नि मेरो कोठी छ कि, त्यो कोठीले गर्दाखेरि त्यसले चिन्छ मलाई पनि।
ए तपाईँले एउटा साथी हो होइन, एउटा यहाँ सुन्नु न, एउटा घनिष्ठ चाहिँ साथी हो, एकदम मिलनसार साथी हो।
चिन्छ चिन्छ।
अब उहाँले चाहिँ यसरी चटक्कै बिर्सेर गयो होइन। यदि उहाँले तपाईँलाई सम्झेको भए, तपाईँलाई माया गरेको भए त यो ठाउँमा घर छ, पहिल्यैदेखि नै यही ठाउँमा घर हो नि तपाईँको, उहाँलाई थाहा छ नि होइन, र उहाँले खोज्दै आउनुपर्ने हो नि।
यही ठाउँमा घर यो यस्तो नि त फेरि पहिला सानो सानो हाम्रो उसको झुप्रो थियो के प्लाइवुडको छाना भएको घर थियो सानो सानो, यतै वरतिर परतिर यस्तो घर थिएन। पहिला भएको घर यहाँ कुनै पनि छैन। अनि अब रुखपातहरू बाटैभरि त्यो सिसोको रुखहरू थियो, त्यो अहिले त्यो पनि छैन। अनि योभन्दा एक वर्ष अगाडि आउने मान्छे, 2 वर्ष अगाडि आउने मान्छेले चिन्दैन। अनि तपाईँलाई यत्रो 18-19 वर्ष भइसक्यो, कहाँबाट चिन्छ त नि, ठाउँ चिन्दैन त।
ए
अब तल पिपलको रुख, ए पिपल चोक भनेर भन्छ, त्यो पिपलको चोकमा रुख थियो, चौतारा थियो, अनि मान्छे त्यसको नमुना राखेर आउँथ्यो।
हो हो
अनि अहिले त अब सबै छैन, यो ठाडै लाइन पिपल के सिसोको रुखै रुख थियो, अहिले त्यो रुखै छैन।
हो। उहाँको ठ्याक्कै चाहिँ पहाड घर चाहिँ पहाड कुन ठाउँ भन्नुभयो?
पहाड ओखलढुङ्गा रुम्जाटार हो,
ओखलढुङ्गा रुम्जाटार।
रुम्जाटार।
उहाँको त्यो अवस्थामा तपाईँहरूको अब अहिले त तपाईँ धेरै वर्ष हुनुभयो इटहरी आउनुभएको होइन, त्यो अवस्थामा चाहिँ त्यहाँ उहाँको चाहिँ आफ्ना परिवारहरू को को थिए एकचोटि नाम बताइदिनु न।
हजुर हजुर। त्यतिखेर हामी हिँड्दाखेरि त उसको आमा पनि हुनुहुन्थ्यो, बुबा पनि हुनुहुन्थ्यो।
बुवाको नाम के थियो?
त्यो चाहिँ मलाई त्यति थाहा भएन हौ कस्तो, त्यति हजुर त्यति हामी अब त्यति यादै भएन हौ त्यतिखेर।
सानोमा झरिहाल्नु भयो तपाईँ। हजुर, अरू को को थियो, को को हुनुहुन्थ्यो भन्नुभयो?
उसको दिदीहरू हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, सबैजना काठमाडौँमै हुनुहुन्छ दिदीहरू।
ए काठमाडौँमा हुनुहुन्छ। छोरी कुन देशमा भन्नुभयो?
काठमाडौँमा हुनुहुन्छ। छोरी अहिले मलेसिया,
मलेसिया। के हो छोरीको नाम चाहिँ?
रेणु गुरुङ।
ए रेणु गुरुङ।
हजुर
रेणु गुरुङसँग पनि हामी अलिकति कुरा गर्नु पाए हुन्थ्यो। अहिले अनलाइनमा हुनुहुन्छ?
हुन्छ, खै खै रेणु गुरुङ।
दर्शकवृन्द, पक्कै पनि साथीको माया कस्तो हुँदो रहेछ भन्ने पक्कै पनि यस भिडियोमा तपाईँलाई देखाइरहेका छौँ। साथी भनेको कस्तो हुँदो रहेछ हेर्नुहोस्। आजभन्दा करिबन 17-18 वर्ष चाहिँ यस ठाउँबाट हराएको, जुन एकै ठाउँमा बसिरहेको साथी एकैचोटि हराइसकेपछि 17-18 वर्षपछि हेर्नुहोस् साथीले नै खोजिरहेको छ। दोस्ती भनेको कस्तो, साथी भनेको कस्तो, साथीको नाता के रहेछ, पक्कै पनि यो भिडियोमा तपाईँलाई जानकारी हुन्छ कि साथीको माया कस्तो हुन्छ।
भिडियोलाई हेर्दै गर्नुहोला। र ती 17-18 वर्ष हराएका कान्छी गुरुङको छोरीसँग पनि हामी कुराकानी गर्छौँ। उहाँ विदेशमा हुनुहुँदो रहेछ र उहाँले चाहिँ मम्मी खोज्नु पर्यो, आमा खोज्नु पर्यो भनिसकेपछि उहाँले पनि एउटा साथीको मायाले र छोरीले पनि आमाको मायाले उहाँको चाहिँ खोजी भइरहेको छ। पक्कै पनि तपाईँले देख्नुभएको खण्डमा यो स्क्रिनमा उहाँको फोटो हाल्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा पक्कै पनि हामीले सम्पर्क गरिदिनु होला नम्बरमा। र कान्छी गुरुङले देख्दै हुनुहुन्छ भने तपाईँ त अब होइन यस्तो छोरी साथीहरूले खोजिरहेको छ, चिन्नुहुन्छ चिन्नुहुन्न। यहाँ ओठदेखि तल अलिकति तल चाहिँ कोठी भएको साथी होइन, अब बिर्सिनु होला, अब त बुढेसकालले पनि छुयो होइन। ती कोठी भएका तपाईँको एकदमै जिक्री, एकदमै मिलनसार साथीले खोजी गरिराख्नु भएको छ, छोरीले पनि खोजिराख्नु भएको छ। र पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला।
हेलो नानी, फोनमा बोल्न है।